पूर्व जनमुक्ति सेना नेपालले उदयपुरमा विविध सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूका साथ आफ्नो 25औं स्थापना दिवस उत्साहपूर्वक मनाएको छ। सदरमुकाम गाईघाट स्थित थारूहट रंगशालाबाट प्रारम्भ भएको र्याली गाईघाट बजार र बोक्से परिक्रमा हुँदै ढिम्की मन्दिर स्थित पिकनिक स्पोटमा पुगेर पिकनिक सहित पुनर्मिलन कार्यक्रम दिवस मनाइएको हो। दिवसको अवसरमा रक्तदान, भेटघाट तथा पुनर्मिलन कार्यक्रम लगायतका विभिन्न गतिविधि आयोजना गरिएको आयोजक समिति संयोजक अर्जुन तामाङले बताए। संयोजक तामाङका अनुसार रक्तदान कार्यक्रममा 42 जना महिला पुरुष जनमुक्ति सेनाहरूले रक्तदान गरेका थिए। जिल्लामा रहेका 100 भन्दा बढी पूर्व जनमुक्ति सेनाहरूले आत्मीयता र हार्दिकता साटासाट गर्दै सहभागिता जनाएका थिए। उनीहरूले एकअर्कालाई अबिर लगाएर उत्सवलाई अझै रङ्गीन बनाएको आयोजकले उल्लेख गरेको छ। कार्यक्रममा पूर्व जनमुक्ति सेना तथा पार्टी जिल्ला संयोजक द्रोणा पौडेल निरज, प्रदेशसभा सदस्य सम्झना पाख्रिन जोद्धा, पत्रकार गजेन्द्र राई लगायतको उपस्थिति रहेको थियो। दिवसको अवसरमा साँझपख सदरमुकाम गाईघाट स्थित मेन चोकमा दीप प्रज्वलन गरी स्थापना दिवस मनाइने आयोजकले जनाएको छ।